भगवान शिवको सबैभन्दा ठूलो मन्दिर पशुपतिनाथ र सबैभन्दा ठूलो उत्सव महाशिवरात्रि। आज महाशिवरात्रिको दिन। महाशिवरात्रि हिन्दू धर्म मान्नेहरूको लागि एक महत्त्वपूर्ण उत्सव हो। महाशिवरात्रिको उत्सव पशुपतिनाथ मन्दिरमा सभ्य, भव्य र श्रद्धाको साथ मनाइन्छ। नेपालका विभिन्न भागबाट मात्र नभई भारत लगायत अन्य देशहरूबाट पनि साधु सन्त तथा भक्तजनहरू पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउँछन्। महाशिवरात्रिको दिन बिहानैदेखि पशुपतिनाथ मन्दिरमा पुजारीहरूले विशेष पूजा तथा अभिषेक गर्दछन्। नेपाल र भारतका हजारौं साधुहरू यहाँ भेला हुन्छन्। विशेष गरी अघोरी बाबा, नागा बाबा यहाँका मुख्य आकर्षक हुन्। भक्तजनहरूको ठूलो भिड हुन्छ। लाखौं भक्तजनहरू बिहानैदेखि लामबद्ध भई भगवान पशुपतिनाथको दर्शन गर्न मन्दिर पुग्छन्। महाशिवरात्रि हिन्दू धर्ममा भगवान शिव र देवी पार्वतीको मिलन दिवस मानिन्छ। साथै यो दिनलाई भगवान शिवले सृष्टिको कल्याणका लागि ताण्डव नृत्य गरेको दिन पनि मानिन्छ। नेपालका शिव मन्दिरहरूमा यो पर्व विशेष रूपमा मनाइन्छ, तर पशुपतिनाथ मन्दिर यस अवसरमा विशेष महत्त्व राख्छ। यस अवसरमा पशुपतिनाथ मन्दिरमा 15 देखि 20 लाख सङ्ख्यामा भक्तजनहरूको जमघट हुन्छ र दिनरात साधना गर्छन्, भगवान शिवको आराधना गर्छन्। धेरैजसो भक्तजन यो दिन निर्जला या फलाहार व्रत राख्छन्। भगवान शिवलाई दुध, जल, धतुरो, बेलपत्र र भाङ अर्पित गर्दछन्। यो दिन विशेष रूपमा नागा साधु, अघोरी र सन्यासी यहाँ जमघट हुन्छन् र विभिन्न प्रकारको साधना गर्दछन्। पशुपतिनाथको अर्कोपट्टि छ आर्यघाट, जहाँ दैनिक सयौंको सङ्ख्यामा चिताहरू जल्छन्। भनिन्छ यहाँ अन्तिम संस्कार गर्दा जन्म र पुनर्जन्मको चक्रबाट मोक्ष प्राप्त हुन्छ र कैयौं अघोरी साधु र नागा साधु आर्यघाटमा ध्यान र साधना गर्दछन्। महाशिवरात्रि पशुपतिनाथ मन्दिरमा विशेष भव्यताका साथ मनाइन्छ। नेपाल सरकारले पनि यसलाई राष्ट्रिय रूपमा महत्त्व दिएको छ। यो दिन मन्दिरमा विशेष रूपमा सजावट गरिन्छ र लाखौं भक्तजनहरूको भिड लाग्छ। महाशिवरात्रिले धेरैजनालाई आफ्नो रङमा रङ्गाइदिएको छ र कोही कोही त पुरा शरीर नै रङ्ग्याएर आएका छन्। भनिन्छ महाशिवरात्रिको दिन पशुपतिनाथ मन्दिर आएर दर्शन गर्दा मोक्ष प्राप्त हुन्छ र त्यही मोक्षको खोजीमा यहाँ लाखौं श्रद्धालु आएका छन्। तर यहाँ कोही मानिसहरू पशुपतिनाथमा दर्शन गर्न आउने श्रद्धालुहरूको सेवाको लागि आएका छन्। यहाँ आउने श्रद्धालुहरूलाई कोही पानी पिलाएर सेवा गर्दैछन् त कोही चिया र कोही खाना खुवाएर श्रद्धालुहरूको सेवा गर्दैछन्। त्यति मात्र होइन, कोही त यहाँ आएका भक्तजनहरूलाई शिव भजनमा नृत्य गरी मनोरञ्जन दिइरहेका छन् र कोही रातभरि भजन गरी र कोही रातभरि साधना गरी आजको उत्सव मनाउँदैछन्।
महाशिवरात्रिको दर्शनपछि अरू केही खास छ त त्यो हो नागा साधु, जो सांसारिक मोह माया त्यागेर शरीरमा बिना कपडा लामो जटा बनाएर जो शिवका सबैभन्दा ठूला भक्त हुन्। उनीहरू हिमालयका गुफा, जङ्गल र शमशानमा बसी कठोर तपस्या गर्दछन् र महाशिवरात्रि, कुम्भ मेला तथा विशेष धार्मिक अवसरमा मात्र बाहिर निस्किन्छन्। पशुपतिनाथ केवल धार्मिक स्थल नभई आध्यात्मिक ऊर्जाको केन्द्र समेत हो। यहाँको दर्शनले मनलाई शान्ति र आत्मालाई शुद्धताको अनुभव हुन्छ। र यहाँहरूलाई महाशिवरात्रिको उपलक्ष्यमा हार्दिक शुभकामना। हर हर महादेव।